खै त नि पानी त हेर्दा हेर्दै हरायो त, पानी हरायो। अब मैले त्यो के को फुल हो त नि त अगाडि त्यो फुल उहाँ उता
कुन त्यो कि त्यो गाँजा होला नि।
ए सधैँ कति गाउँको भिडियो बनाउने क्या, सधैँ कति गाउँतिर हिँडेको, ढिँडो रोटी खाएको, काम गरेको, ए उकालो हिँडेको, ओह्राली हिँडेको सब। वा ल हेर्नुहोस् गाइस, हेर्नु त चौतारी कस्तो छ।
नै भरि
तपाईँलाई यो के हो भन्ने थाहा छ कि छैन? ल हेर्नुहोस् त, मैले घुमाएर देखाइदिएको छु। यो के हो भन्ने कुरा तपाईँहरू मध्ये यो भिडियो हेर्ने कतिपयलाई थाहा नहुन सक्छ। हेर्दाखेरि चाहिँ यो काठ जस्तो छ। र अनि अर्को यता हेर्नुहोस्, यसलाई चाहिँ तपाईँकोतिर के भन्नुहुन्छ? यो मैले हातमा लिइराखेको यो पक्कै पनि स्याउ होइन, सानो एउटा छोडेको घर हो कि भत्किएको घर हो कि ठाँटी हो कि दरबार हो कि गोठ हो कि ठाँटी हो कि प्रतीक्षालय हो कि के हो? वाह, पानीको ठुला ठुला थोपा पर्न लाग्यो। हामी यो डरको बाटो झरिँदैछ, त्यति धेरै स्टामिना छैन, हामी चाहिँ एकदम थाकिएको पनि छ, खाजा पनि खाइएको छैन। Hello guys, welcome back to my YouTube channel. आज हामी चाहिँ म भीमराज र देवराज भएर यो गलेमको होइन गलेमको ठ्याक्कै यो गाउँमा भ्रमणको लागि आएको थियौँ, हल्का गाउँ घुम्नु पऱ्यो भनेर। त्यसपछि अब घुमघाम गरिसकेपछि उता खामुहालेतिर जान समय नमिलेपछि हामीलाई चाहिँ यही गलेमकै शीतला मावि स्कुलसम्म पुगेर त्यहाँबाट चाहिँ अब फर्किँदैछौँ। हामी फर्किएर अब घरतिर जाने बेलामा चाहिँ यता आरुखड्क सर्केटारीतिर नभइकन हामी कहाँबाट जान्छौँ भन्दाखेरि यो के अरे भाँडखोलातिर झरेर जान्छौँ होइन। जहाँ जहाँ चाहिँ यस्तो खालको बाटोहरू छ, बाटोमा देख्न सक्नुहुन्छ बाटो अलिकति यो ढुङ्गाहरू छापिएको बाटो। यता चाहिँ घरहरू पनि त्यति मान्छे नभएछ जस्तो लाग्छ। अब हेर्दाखेरि घरहरू पनि यो छोडिएको छ है, यस्तो खालको बाटो छ। ए पुरै छोडिएको घर रहेछ, अब गोठ होला सायद। यो बाटोमा चाहिँ पुरै ढुङ्गा छापिएको छ, दामी छ बाटो चाहिँ। अब म र भीमराज यहाँबाट सर निस्किएर जान्छौँ। र कस्तो खालको बाटो रहेछ गलेमबाट हाम्रो तल भाँडखोलासम्म झरेर त्यहाँबाट खर्केटारी
चाहिँ खर्केटारीतिर भाटखर्क हुँदै गलेम पुगेर त्यहाँबाट फेरि गाउँहरू घुमिसकेपछि यहाँ चाहिँ
निस्किनको लागि चाहिँ त्यो बाटो म तपाईँलाई सबै देखाउँछु। अप्ठ्यारो सजिलो बाटोमा को को भेटिनुहुन्छ सबै देखाउँछु होइन।
हामीहरू
गलेम गाउँतिर चाहिँ एकदम बवालै लाग्यो मलाई, सायद यहाँ सधैँ बसिराख्नलाई चाहिँ अप्ठ्यारो होला, तर मलाई चाहिँ फर्स्ट टाइम आउँदाखेरि यस्तो इन्ट्रेस्टिङ लाग्यो, बवालै लाग्यो। यहाँको चाहिँ पुरानो जो कल्चरहरू अझै पनि जस्ताको तस्तै होइन। यहाँको विवाह व्रतबन्ध हुँदाखेरि एकअर्काको घरमा सामेल हुनेदेखि लिएर सहयोग गर्ने, ऐँचो पैँचो अर्म पर्म होइन, कामहरू गरेको पनि खेततिर पनि मलाई बब्बालै लाग्यो हेर्दाखेरि। यता चाहिँ गोठो कि घर रहेछ, छोडेकै रहेछ, ढुङ्गाकै रहेछ। वाह
पनि ढुङ्गाको घर हो कि गोठ होला यो पनि छोडेकै हो क्या,
यस्तो दामी रहेछ। ओ बुवा, घर हो कि गोठो?
ए गोठो,
ल यता आउनु, यता आउनु।
गोठ रहेछ।
ए एउटा बुढो बाजे हुनुहुँदो रहेछ। ए गोठो यो?
गोठो
ए हजुरको नाम चाहिँ?
मेरो टिकाराम
हजुर टिकाराम के?
पौडेल।
टिकाराम पौडेल।
हजुर,
ए कति वर्ष हुनुभयो?
कति भयो हामीलाई?
80-85 हुनुभयो होला नि।
अब 80 79 भयो।
ए हामी चाहिँ फेदी खोलाबाट हो, तल खड्केटारीबाट। यसो आज गलेमतिर हेर्न आउनु पऱ्यो के रहेछ भनेर घुम्दै आएको। अब घामतिर मान्छेहरू खासै नै, अलि उतासँग गएर अनि त्यो कल्छे झर्ना भन्ने हेरेर,
कल्ती खोलो
अहिले त कल्छे खोलो होइन झर्ना भन्दा रहेछ नि, त्यो माथितिर झरेपछि पानी त्यहीसम्म हेरेर अनि अब यताबाट झरेपछि भाँडखोला पुगिन्छ अरे भनेर, यहाँबाट झरेपछि भाँडखोला पुगिन्छ र कहाँ पुगिन्छ ठ्याक्क?
हुन्छ, त्यहाँ चौतारो छ, त्यो चौतारो झरेपछि सबै यहाँ भाँडखोला खोलैमा पुगिन्छ।
ए ल ल, यो गोठ हो भनेपछि।
गोठो
ए त्यो के को फुल हो त नि त अगाडि त्यो फुल उहाँ उता?
कुन त्यो कि त्यो गाँजा होला नि,
ए टन्नै रहेछ त अनि।
नचिने चाहिँ अरे। अब
त नि त्यही हजुरले ढाँट्नुहुन्छ कि भनेर हो,
किन ढाँट्दा म ढाँट्ने कुरै छैन।
त्यही त नि। होइन यो त राख्न पाइन्न घर घरै भन्छन् नि धेरै, त्यही भएर
यो काटेर फालिदिने हो,
हो त नि। हाम्रो आइन्छ अलिकति त यो दबाई नि हुन्छ, राखे हुन्छ।
काटेर फालिदिने बाबु हँसी लान्छन्। अब यो सब
ठिक छ। अनि विदेश सिदेश इन्डिया सिन्डिया जानु हो क्यार्नु हो?
गइन बा, घरै हो।
ए घरै? ए के भने चिन्छन् हजुरलाई नाम?
मेरो टिकारामै हो।
गाममा सबैले यताउति टाढा टाढा के भने चिन्छन्?
ए सुवारे भन्छन्।
सुवारे।
ए
सरा भन्छन् हामीहरूलाई।
ल ल ल, खाजा खानुभयो नि?
खाइयो बा।
घर कुन चाहिँ हो, कता हो?
ए उता हो घर त।
ए उता गैसार हो। ल ठिक छ। के उपाध्याय तपाईँ? अर्को बुवा नि हुनुहुँदो रहेछ नि?
ए शिवलाल
अँ कर्मी दाजुभाइ हुन्छ हजुरहरू?
दाजुभाइ नै हो।
ए ल ल ल ल हुन्छ, पानी पऱ्यो हामी नि बिस्तारै झर्छौँ त नि।
ल ल ल।
ल यहाँ चाहिँ बाजेसँग एकैछिन कुरा गरियो। अब यहाँबाट हामी सर र झर्छौँ। वो दामी घर पनि रहेछ यहाँहरूको पनि।
यहाँ त दामी घर रहेछ त, घुमाउनु
अनि हेर त यस्तो दामी घर रहेछ नि, एक नम्बर घर रहेछ।
बाटो यो गाउँ
अनि
मेरो लाग्छ पानी पर्न थाल्यो त हौ।
पानी पर्नै लाग्यो।
छता निकाल्नु पर्यो।
यता के रहेछ? यहाँ चाहिँ टङ्की होला पुरानो। ओहो हेर त घर कति राम्रो, एक नम्बरको सुनको झ्याल हाल्यो यस्तो।
कस्तो राम्रो घर रहेछ।
कुकुर त छैन होला।
पानी आउनु लागेको छ।
ए कोही पनि बस्नु पनि रहन्छ यो घर त। ओहो यो त बब्बालै घर रहेछ त। अनि यस्तो राम्रो घर, टोइलेट बुद्धको रहेछ यो, गुरुङको घर होला जस्तो लाग्यो मलाई।
त नि कतै जानुभयो होला नि अहिले असारको मेलामा।
अनि ए बाजे बजैको फोटो पनि रहेछ, लाउरे पनि रहेछ यतातिर है। ओहो यस्तो राम्रो घर छोडेर कहाँ जानुभएको होला यो घरका मान्छे, कता हुनुहुन्छ होला, यस्तो राम्रो रहेछ।
यस्तो दामी घर रहेछ नि, यहाँ त घुमाएको पुरानो घर पुरा सिरिस्याट रहेछ, रङ रोगन यताउता
अनि हो ल झरौँ तलतिर।
दामी घर।
के छ हिरो, तिम्रो घर हो यो? कुन हो? ए यता आऊ त, तिम्रो नाम के हो त नि?
समीर पौडेल।
अनि यो माथिको घर कसको?
त्यो माथिको घर के अरे नामै थाहा छैन मलाई।
कहाँ बस्नुहुन्छ त नि?
अहिले त पोखरा हुनुहुन्छ त।
गुरुङ हो। ए गुरुङ र पौडेल के ठाउँ घर रहेछ, दामी रहेछ त। अनि कतिमा पढ्छौ नि तिमी?
म 7मा।
यहीँ शीतलामा? ए पानी पर्ला, ठिक छ नि अरू?
ठिकै छ।
खाजा खायौ? के खायौ?
चिउरा।
मम्मी बुवा कता जानुभयो त बाबा?
मम्मी बुवा खेतमा।
आज रोपाइ हो? ल ठिक छ, पानी पऱ्यो हामी गयौँ है त तल। ल पानी पर्न लाग्यो। ल हेर्नुहोस् यो डर भन्छन्।
यस्तो खालको बाटो रहेछ। यहाँ त ठुलो पानी पऱ्यो भने त डहरमा त ठुलो भेला हुन्छ
अनि
पऱ्यो त।
पानीको ठुला ठुला थोपा पर्न लाग्यो। हामी यो डरको बाटो झरिँदैछ। त्यति धेरै स्टामिना छैन, हामी चाहिँ एकदम थाकिएको पनि छ, खाजा पनि खाइएको छैन।
कता कता हिँड्ने हिँड्ने
अब यहाँ कहाँबाट आइयो हामीहरू पनि थाहा छैन कुन बाटो हो। ल यस्तो हेर्नु त।
ए रमाइलो त यस्तै रमाइलो होला नि, हिँड्न पनि हेर्न पनि है।
अनि यो बाटो गाउँको बाटो,
पहिला खाले कति सुख गरेर यस्तै यो डन्डो किनेर बाटो बनाएर घरगाममा खेतीपाती गरेर पालेर बसेर खाएको थियो।
अनि त्यही त नि। यहाँबाट होला र बाटो,
अहिले अब जति सुविधा भयो त्यति गाह्रो यतै हो तलै।
यहीँबाट हो कि कताबाट हो? अब जाँदैछौँ के अरे बाटो बिर्सियो भने फेरि अर्कै
यता चौतारीहरू रहेछ, कुवा पनि रहेछ।
चौतारी कुवा। यहाँ ठाडो बाटो रहेछ सानो, नियाला घारी रहेछ एकदम ठुलो। वा दामी ठाउँ रहेछ है यतातिर त। झर्ने ठाउँमा त हामी झर्ने ठाउँमा त यस्तो
चौतारोबाट कता झर्नु पर्ने
खोइ जाऊँ न त्यहाँबाट अगाडिबाट झर्ने चौतारोबाट
यता प्यासिने होला कि
कता त्यहाँ बाटो होला नि झर्ने।
गएर
ल हेर्नुहोस् गाई, स्वर्ग जस्तो ठाउँ। वा बब्बाल, हेर्नु त ठाउँ कति राम्रो छ। यस्तो ठाउँमा त जीवनमा सधैँ बसिराख्न पाए पो। ल हेर्नु, ल हेर्नु कस्तो दामी छ। ल हेर्नु वाह ओ यताबाट फेरि उतातिर घाम लागिरहेछ, यता पानी पर्न लागिरहेछ। हो हेर त यस्तो दामी यार।
अर्ग्यानिक गाउँ डाँडाकाँडा पनि
वाह त्यो पो।
डाँडाकाँडा पुरा
अनि ल हेर्नु त, ओ my God.
घर खोला
फेरि यो घाँस काटेर चिटिट्ट बनाएर चाहिँ पुरै घाँस चाहिँ चिरिप्पै बाटो पोखरी, यो पानी भैँसी सैँसी चराउन ल्याउने ठाउँ रहेछ।
राम्रो पोखरी
दामी हेर्नु त गाइस ठाउँ यस्तो पो।
पानीका थोपाहरू पनि कत्रो परेको
अनि पानी परिरहेको छ यतातिर, उतातिर फेरि घाम लागिरहेछन् पारीतिर। अहिले 5:24 गएको छ, जाँदैछौँ हामी अगाडि।
त्यो माथि डाँडा पनि जानु
वा ल हेर्नुहोस् गाइज, हेर्नु त चौतारी कस्तो छ। ओ my God.
चौतारी अन्त पुरानो झोद्रो लगाएको रुखले नै कस्तो देखाइदिन्छ कि
अनि हो सर र यो रुखमुनि चाहिँ बसिराख्न पाए
दामी छ हेर, पुरा चौतारी।
बब्बालै रहेछ यार। ल हेर्नु त चौतारी,
यसरी राम्रो क्लियर आउँदो रहेछ त।
अँ यताबाट होइन। ल हेर्नुहोस्, म घुमाएर देखाइदिन्छु चौतारी।
रुख पनि खतरा र त्यहाँ त मौरीहरू बस्ने जस्तो रहेछ त रुख।
हो ल त्यो गलेम गाउँ माथितिर सबै घुमेर हामी चाहिँ यसरी आइयो।
परो माथि परो रहेछ त्यतापट्टि, माथिपट्टि घरहरू यस्तो
यहाँ चाहिँ एउटा यो पोखरी पनि रहेछ, अनि बब्बालै रहेछ। हेर्नु त यहाँ फेरि हिँड्ने बाटो चिनिएको, यहाँ माथि जानको लागि यो समाधि स्थल भनेर भनेछ गुरुङहरूको। वाह, झर्नी बाटो कताबाट हो बरु?
पोखरी रहेछ। अनि त्यहाँ माथि चाहिँ समाधि स्थल गुरुङहरूको।
झर्नी चाहिँ यतैबाट त होला नि होइन?
यही बाटो होला सायद, जहाँसम्म लाग्छ।
ल जाऊँ। ल अब हामी जे होस् थाहै नभइकन यहीँबाट झर्न लाग्छौँ। अब के होइन यो थाहा छैन। बाई बाई गलेम, मजाको ठाउँ रहेछ, मन पऱ्यो है। सबै घुम्न भ्याइएन, फेरि आउने दिनहरूमा घुमिन्छ।
हेर न पहिलाको त यहाँबाट
ल यता हेर्नु, ल हेर्नु त सल्लाहघारी कस्तो राम्रो छ।
पानी परेर मजाले घुम्नु सक्छ।
वाह, यस्तो दामी सल्लाहघारी छ, हेर्नु त।
छाता निकालेर आउने होइन अब।
हो पानी परिसक्यो,
परिसक्यो पानी चाहिँ।
अनि पानी चाहिँ परिसक्यो। पानी परे पनि हामी हिँड्दैछौँ। वा वा, एकछिन भिज्नु पनि पर्छ। यस्तो दामी ठाउँमा आउँदाखेरि त पानी परे पनि भिज्न मजा हुन्छ क्या। हामी सधैँ भिजिन्न, कहिलेकाहीँ चाहिँ भिज्न के भएर। ल हेरौँ त यस्तो दामी ठाउँ। सधैँ कति गाउँको भिडियो बनाउने क्या, सधैँ कति गाउँतिर हिँडेको, ढिँडो रोटी खाएको, काम गरेको, ए उकालो हिँडेको, ओह्राली हिँडेको, सर्प भ्याकुता चरा फट्याङ्ग्रा किरा मुसा त्यस्तो देखाउने।
दामी छ यार यो सल्लाह।
आज चाहिँ हेर्नुहुन्छ तपाईँले यो दामी भिडियो सल्लाहघारीबाट। यस्तो दामी छ, पानी पर्यो। अब यहाँबाट हामी चाहिँ सिधै
पानी पर्यो बारीलाई म त छाता ओढे।
ओढेछन्। अब यहाँबाट हामी सिधै भाटखोला गइन्छ। बब्बाल ठाउँ छ, बाटोमा के के हुन्छ सबै देखाउँछौँ है त हामीहरू। ल मैले चाहिँ छाता ल्याएको छैन, मेरो ऱ्याङकोट छ, ऱ्याङकोट लाएर हिँड्ने हो।
रेनकोट लिएर आए,
अँ ऱ्याङकोट लिएर आएको छु।
छाताले अब सजिलो हुन्छ नि।
अँ छाता ल्याएको भए सजिलो हुन्थ्यो, मैले चाहिँ छाता नबोकी आएँ। ठिकै छ त्यही पानी।
ठिकै छ, ठिकै छ।
ल जाम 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 जाम, सर सर हल्का रमाइलो गर्दै हिँडौँ।
कस्तो रमाइलो, कस्तो रमाइलो।
ल हेर्नुहोस् है, स्वर्गको बाटो हिँडेछ हामी चाहिँ। ल यस्तो दामी, यस्तो राम्रो बाटो हो के। खै त नि पानी त हेर्दा हेर्दै हरायो त, पानी हरायो। अब मैले रेनकोट झिकेको छैन झोलाबाट, झिक्न पऱ्यो भने झिकौँला। बाटो हेर्नुहोस् कस्तो छ। ओ my God, कसले बनायो होला यो बाटो है? जसले बनाए पनि यो बाटो बनाउनलाई चाहिँ वैकुण्ठमा बास होस्, कुनै पनि परिवारमा रोग नलागोस्, राम्रो होस्, जहिले पनि सत्कर्ममा मन जाओस्। ल हेर्नुहोस् बाटो कस्तो दामी बाटो छ। ओ my God, यहाँबाट हामी उहाँ तल जानु छ, तलबाट यस्तरी गएर जानु छ। उहाँ कहाँ हो कहाँ हो जाँदैछौँ हेरौँ है त। भीमराजु अगाडि पुगेछन् छाता ओढेर। यस्तो बाटो यो अप्ठ्यारो हो कि सजिलो हो कि राम्रो हो कि नराम्रो हो, केही चित्त बुझेको छैन मलाई, हिँड्न मात्रै पाए हुन्छ। ल वाह, हेर्नु त गलेमको भिर गाइज, पछाडि डेन्जर भिर छ है। ल ओ my God, पानी हेर्दा हेर्दै बिदा भयो। के गर्छौ छाता?
बन्द गर्नु त होला नि अब।
अब बन्द गर्ने होइन म, अब सुई कि सुई छाता ल्याएको पनि राम्रै भयो, अब चाहिँ बन्द चाहिँ गर्नु पर्यो। हेर त गलेमको भिर कस्तो देखिएछ, वा दामी देखिएछ नि।
परो हेर न, परो
अनि हामी फर्स्ट टाइम आएको गलेमको भिरमा चाहिँ चकित परियो। अब बाटो कस्तो लाग्यो? बाटो यो डरलाग्दो होइन, जे होस् चिन्न त चिने, तर यहाँ जस्तो खालको ढुङ्गा उपलब्ध हुन्थ्यो त्यस्तै युज गरेर चिन्दाखेरि चाहिँ यो बाटो यस्तो भइदियो,
खतरा छ यार, डर लाग्दो छ यार। यहाँ त यसो खुट्टो ठेसिएर लड्यो भने त गइन्छ।
सिधै भाटखोला। ल जाम अगाडि, डेन्जर छ, केयरफुल भएर हिँड्नुपर्छ यहाँ त। यस्तो।
छ है।
गर्दै
जाने बेलामा चाहिँ एकदमै खतरा थकाइ लाग्यो। उहाँ माथिको त्यो भिरैको बाटो गएको यस्तो। अहिले आउने बेलामा चाहिँ दुईटैलाई टोपी खोल्न बाध्य पर।
त्यहाँ पनि झर्ना रहेछ।
उहाँ पनि एउटा झर्ना रहेछ। झर्ना त यतातिर त धेरै रहेछ, किनकि यो भिरै भिर छ, टापु नै टापु छ। अनि माथिपट्टि चाहिँ पानीको मुहान भएपछि त्यहाँबाट पानी सुसाएर अनि जोडले झर्दाखेरि झर्ना भइहाल्दो रहेछ। वा त्यो डाँडामा हेर्दा दामी खतरा भ्यू। ल हेर्नुहोस् त, भ्यू त बब्बालै देखिएको छ। बाटो चाहिँ
हामी अघि ऊ त्यो डाँडामा पुगेर त्यहाँबाट
वा तल हेर्दाखेरि त एकदम डर लाग्दो। जहिले म र भीमराज चाहिँ यस्तै एडभेन्चरस वाक हुन्छ क्या, जहिले यस्तै एडभेन्चरस वाक हुन्छ होइन।
पहिलोचोटि
एकदम लास्टमा चाहिँ आएर जहिले पनि दुःख पाइन्छ। जहिले हामी इभन काठमाडौँ जाँदा, पोखरा जाँदा, कहीँ पनि जाँदाखेरि जहिले पनि यस्तै एकदम साहसिक यात्रा गर्नुपर्ने हुन्छ।
बाटो हिँडेर
तिमीले ख्याल गरेको हामी जहिले पनि यस्तै खालको साहसिक यात्रा गरिरहेका हुन्छौँ।
त नि हामी अब जाने बेलामा त सजिलै तरिकाले जान्छौँ, फर्किने बेलामा यस्तै यस्तै गाह्रो गाह्रो बाटोहरूमा चाहिँ हामी परिएको हुन्छ।
फर्किने बेलामा यस्तै गाह्रो हुन्छ क्या जहिले। यहाँ के रहेछ, यो पुरानो गोठ हो कि? यहाँ चौतारी पनि रहेछ, त्यहाँ छाँटी छाँटी रहेछ, अहिले चाहिँ भत्काएको रहेछ।
यो हुनसक्छ यो चौतारी भयो, पहिला बस्नको लागि छाँटी होला, पानी पर्दा बस्ने छाँटी होला। अब यो यहाँ मान्छेहरू हिँड्न छोडे होला न आजभोलि, अनि खासै कोही पनि नभएपछि यो त्यत्तिकै लडेर गयो होला जस्तो लाग्छ।
वा हेर्नु त भ्यू कस्तो दामी छ। त्यही त। अब हामी सर र तल जाँदैछौँ। अब तलै गसी देखाउँछौँ। हेर्नुहोस् बाटो यस्तो गर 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 छ। यो उकालो पनि होइन, टेक्ने ठाउँ पनि छैन। यहीँको यो चट्टान ढुङ्गाहरू युज गरेको भएर ढुङ्गाहरू फुटी फुटी सकिएर केही पनि छैन।
खुट्टा धुन्छ नि आजकल पहिला त्यस्तो गाह्रो गाह्रो त के ग्राभल भइरहेको, त्यही भएर हिँड्न पनि अप्ठ्यारो भयो।
एकदमै खुट्टा नै एकदम पेन हुने खालको क्या। त्यो हेर्नु त, वा हेर्नु ल गाइज कस्तो छ है सल्लाहको रुखहरू।
यहाँ सल्लाहको रुखको हेरौँ त भ्यू कस्तो दामी आयो यो सल्लै सल्लाह।
तल तल उहाँ तल तल घरहरू पनि रहेछन् रेस्टुरेन्ट टाइपका। यतापट्टि माछा पालन छ त्यहीँ है।
किनभने यस्तै हो अब वन पाखा बाटो, अब कसै कसैलाई त यस्तो भिर पाखाहरू बाटोहरू एकदमै मनपर्छ नि त।
ल हेर्नु सल्लाहको रुख कस्तो छ।
धेरै जसोले यस्तो खालको भिडियोहरू त बनाउनुहुन्न यस्तो बाटोहरूको, तर हामीले चाहिँ अब देखाइदिउँ न त यस्तो बाटोहरू पनि।
ओहो सल्लाहको दामी रहेछ यो।
अब धेरै मान्छेहरू अब बाइक स्कुटर लिएर हिँड्छ, बाटो रोडहरूमा हिँड्छ, यस्तो बाटोहरू बिर्सिसके हामी।
के भने हौ?
यस्तो के पहिला पहिला मान्छेहरू अब यस्तो बाटो हिँड्थे नि त, दुःख गर्थे, भारी बोक्थे। तर अहिले त सबै ठाउँमा बाटोघाटो सडक पुगेपछि त बाइक स्कुटर लिएर हिँड्ने, जिपमा हिँड्ने।
यो बाटो तपाईँलाई भारी बोकेर हिँड्ने बाटो हो।
त नि पहिला भारी बोकेर हिँड्थे, तर आजभोलि त मान्छेहरू त सबै छोडे नि त, अब बाटो हिँड्नै छोडे।
ओहो शीतल हावा लाग्यो। छो आजभोलि कोही हिँड्ने हो, दामी हावा लाग्यो अहिले।
त्यही भएर मान्छेलाई अलिकति याद हुन्छ नि त यस्तो खालको बाटोहरू हिँडेको।
हो हो
त्यही भएर हामीलाई चाहिँ बेला बेला भगवान्ले पनि जुराएर तिमीहरू यो बाटो हिँड है भनेर पठाए जस्तो लाग्छ क्या।
यस्तै यस्तै बाटो जुराइदिने क्या भगवान्ले पनि। जहिले अप्ठ्यारो भन्ने कि साहसिक भन्ने कि अब रोमाञ्चित बाटो भन्ने हो कि के भन्ने हो। यो सल्लाहको घुइँ सुसाएर
गाह्रो छ, तर अहिले एकदम शीतल हावा आयो। अघि एक सरको पानी परेपछि त झन् शीतल भयो।
शीतल चिसो भइरहेछ पुरै वातावरण नै। सल्लै सल्लाहको गाडीमा चाहिँ जाँदैछौँ अगाडि। यो सल्लोहरू त पुरै बाङ्गो भएर रहेछ यो चाहिँ। अब तल
दामी छ यो सल्लो देख्दाखेरि नै।
अनि काठ हेर न, अब यो कुद्दिन नसकेर बस्छ छुस्छ, अनि त्यसपछि यसको पनि आयु सकिन्छ। पारीतिर अब ओ खोला खेत हो कि के हो त देखिन छ। यहाँ अब हामी आइसकेछौँ। यो राम्रो गाउँ देखिएछ। यहाँबाट चाहिँ बाटो यहाँबाट सकिए रहेछ। ए यहाँसम्म मात्रै रहेछ के, यहाँबाट पहिरो गयो, तल छैन पनि होला सायद।
यहाँ पहिरो गएको रहेछ क्या।
आउच आउच हो त्यो बाटोमा चाहिँ यस्तो धेरै भेटिएको छन्। यस्तो हेर्न सक्नुहुन्छ तपाईँले। यो के हो चिन्नुभयो होला नि होइन? यो हिँड्दै गर्दाखेरि यो यस्तो दामी हुन्छ कि यो डेकोरेसन गरेर राख्ने भने है।
यो खुट्टा साँप यो घुँडा रन
तपाईँहरूलाई थाहा छ कि छैन, यो सल्लाहको घोडी भन्छौँ हाम्रोतिर चाहिँ। यस्तो दामी छ ल हेर्नुहोस्। यो यसको चाहिँ यसरी डेकोरेसन गरेर रङ लगाएर यसलाई चाहिँ ह्याङ्गिङ गरेर रुममा राख्ने भने बब्बालै हुन्छ है। तपाईँहरूकोतिर हुन्छ कि हुन्न यस्तो गाइज? हाम्रोतिर चाहिँ पाइन्छ है सल्लाहको घोडी। तपाईँहरूकोतिर पाइन्छ कि पाइन्न? ल हेर्नुहोस्।
नै भरि।
तपाईँलाई यो के हो भन्ने थाहा छ कि छैन? ल हेर्नुहोस् त, मैले घुमाएर देखाइदिएको छु। यो के हो भन्ने कुरा तपाईँहरू मध्ये यो भिडियो हेर्ने कतिपयलाई थाहा नहुन सक्छ। हेर्दाखेरि चाहिँ यो काठ जस्तो छ, तर यसमा चाहिँ अलिकति फुल फुले पनि जस्तो छ, अनि यो के होला, खानेकुरा हो कि फल हो कि जस्तो पनि छ। र आज हामीहरू गलेमको भिरदेखि भाटखोलासम्म पैदल यात्रा झर्दाखेरि बाटोमा यस्तो कुराहरू चाहिँ धेरै नै देख्यौँ। यो के हो भनेर मैले भिडियोको बिचमा भनेको छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरूलाई थाहा छ भने यो कुरो के हो भन्ने कुरा कमेन्टमा लेख्नुहोला। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँकोतिर यस्तो पाइन्छ कि पाइन्न, पाइन्छ भने चाहिँ तपाईँहरूले यसलाई चाहिँ के कसरी प्रयोगमा ल्याउनुहुन्छ त्यो कुरा पनि लेख्न नबिर्सनुहोला। सबैजनालाई भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट, त्यसपछि सेयर गरेर तपाईँहरूले मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। गाउँले जीवन, गाउँले पारा, गाउँले खानापिना, गाउँले काम, सबै अर्ग्यानिक कुराहरू मैले देखाउँछु। तर कहिलेकाहीँ हामी घुमघाममा पनि बाहिर जाँदाखेरि पनि भिडियो बनाउँछौँ। यो के हो भन्ने कुरा तपाईँलाई थाहा छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कमेन्ट गर्नुहोला, मसँग साथी बन्नुहोला है त। यो अब के हो, यतातिर जान्छु। यो किन यहाँ आएर ढुङ्गा मुनि बसेको त नि, यता पानी पऱ्यो भने ओत्ने जस्तो रहेछ त। ओहो,
यहाँ एकदम ठुलो ढुङ्गा रहेछ, अलिकति खुट्टा पनि दुखिरहेको थियो हिँड्दा हिँड्दा, अनि एकछिन यसो यसलाई यसो आडेस लाएर बस्नु पऱ्यो भनेर आएको के।
जाम भयो अब होइन बिस्तारै।
हुन्छ जा।
सल्लाहको घुँडी त मैले देखाइहालेँ, त्यो के के युज गर्नमा आउँछ त्यो यस्तो
यसको अब जडीबुटी पनि हुन्छ, खाना पनि हुन्छ। यसलाई चाहिँ अब आगो बाल्दाखेरि तपाईँले एउटा दुईवटा घुँडी बाल्नुभयो भने यो 1 घन्टासम्म पनि बलिरहेको छ, किनकि यसको भित्र किसिमको चोप हुन्छ नि, त्यो चोपले चाहिँ एकदमै धेरै समयसम्म बलिरहेको छ क्या।
टिकाउ हुन्छ आगो होइन।
तर धुवाँ चाहिँ एकदम कालो निस्किन्छ, ठ्याक्कै टायर बाले जस्तो हुन्छ क्या, तर धेरै समयसम्म बलिरहेको छ।
अब जाम भयो ल, जाम।
पुरै कुरा बिजेछन्।
कुरै कुरा विशेषण हामी अब लगभग भिडियोको अन्तिममा आइसकेका छौँ। अब चाहिँ हामीहरू सर चिसो हावा खाँदै, तपाईँहरूलाई भिडियोमा हेर्दाखेरि कति मजा आएको छ हामीलाई थाहा छैन, तर हामीलाई चाहिँ एकदमै इन्जोय फिल गरिरहेको छौँ यो बाटोमा। दामी रमाइलो छ। पारी पारीतिर गाउँ छन्, सानो सानो गाउँहरू देखिरहेछन्, सानो सानो घरहरू, छोडेको घर दुईवटा कति छन् कति छन्।
त्यो एउटा छोडेको घर रहेछ, ऊ दुईवटा छोडेको घर त्यहाँ।
यो चाहिँ सार्वजनिक हो कि कसैको व्यक्तिगत हो भन्नेमा चाहिँ अब यो सरकारी हो जस्तो लाग्छ होइन। अब
यो सरकारी, त्यो उताको व्यक्तिगत, ऊ त्यो बान्टोलाबाट उता व्यक्तिगत।
बाँध्न लाग्यो ल, अब सिधै भाटखोला गएपछि भिडियो अन हुन्छ ल। सानो एउटा छोडेको घर हो कि भत्किएको घर हो कि ठाँटी हो कि दरबार हो कि गोठ हो कि ठाँटी हो कि प्रतीक्षालय हो कि के हो।
दरबार जस्तो छ नि, दरबार जस्तो,
वाह दामी रहेछ हेर्दाखेरि त यताबाट त।
पहिलाको दरबार जस्तो छ नि।
हेर त, माटोले लिपेको रहेछ। ओहो आँगन पनि बब्बाल रहेछ यार। ओ my God, हेर त फेरि यो टुक्रा टुक्रा भएर भत्किएको के ठ्याक्कै। हेर न, ए यहाँ आँगन होला,
यो पिँढी रहेछ, यो पिँढी रहेछ, यो आँगन रहेछ, यो दैला मुनि।
पिँढी रहेछ त्यहाँ माथि। आँगन पनि हेर न कस्तो उस गरेको दैलो।
अब पछि पछि गाउँका सबै घरहरू यस्तै अवस्थामा भेटिन्छ।
हेर त यहाँ लाकुरीको हो कि यो के को रुख हो।
यो त इमिली जस्तो छ, तर टाटे हो क्या यो त।
यहाँ चाहिँ नस्पति पनि रहेछ क्या हो, नस्पति पनि खाम न, नस्पति पनि रहेछ। यता लौसी रहेछ, तिजु रहेछ। यो पहिला कसैको घर, यतापट्टि किचन पनि रहेछ। यो घर हो, 100% घर हो यो, 100%। ओहो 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 ओहो, ल ल, ए
टिपम यार, टिपम यार, घर पनि लानुपर्छ, अलिकति घर पनि लानुपर्छ।
अँ
घरमा कस्तो खाना रहर अरे हाल यहाँ झोला। अब यहाँ छोडेको रहेछ जति लग्यो भयो, झिङ्कुला रोजेर
नस्पति नस्पति
मिठा खाने कि छैन,
गुलिया खाऊ
लैजान पऱ्यो क्या घर खायो
खा न हौ,
खान्छु नि अहिले।
यो ठुलोमा टिप्छु।
यो
लाइक कमेन्ट गर्नु होला। सर र हामी यसकै रुखमा आएको छौँ। यस्तो दामी, ए छोडेको हो कि कसको घर हो कि, अब हामीलाई भिडियो हेरेर समात्न आयो भने बर्बाद हुन्छ, केही नि हुन्न नि। कस्तो छ, मिठो छ?
समात्न आएछन् भने आउनुहोस् मलाई समाउनुहोस् भनौँला, के भयो त नि।
त्यही हो, डरकै आगे जिते भने जस्तो डर सर छैन। अब यहाँबाट निस्किन्छ। भालु पहाडमा जाँदाखेरि हामीलाई जति गाह्रो भएको थियो यहाँ पनि त्यस्तै गाह्रो भएको छ। तर त्यति बेला पनि अमला पाइएको थियो, अहिले पनि यो पाइएको छ। अब चाहिँ भाटखोलामा गएर सानो तपाईँलाई अब गएमै भन्नेवाला देखाइन्छ। त्यति हो। पनि खाइयो, अलिकति तागत आयो। अब कसले लगाइदिएको थिए बाबुबाजेले कुन जमाना, राम्रै रुख रहेछ नस्पतिको। अब यो पुल तरिन्छ सर र अनि त्यसपछि यहाँबाट गइन्छ।
यो त्यस्तो बेच्ने नै चिज हुन्छ भने मतलब अर्थ त्यो अब झरेर कुहिएर जाने चिज हो।
पुल मुनि के हो त नि त्यो?
यो गाडी हिँड्ने पुल होला नि।
ए पहिला पुरानो रहेछ अनि यता बनाएको रहेछ। दामी। अब हामी पुल सुल तरेर ठ्याक्क निस्कियौँ। अब सर घर गइन्छ। अब घर गएर चाहिँ हल्का रेस्ट गरिन्छ। आज धेरै गाह्रो भइरहेछ। भिडियो कस्तो लाग्यो? हामी दुईजना फर्किँदै गर्दाको भीमराज र म। भीमराजको पनि भिडियोहरू हेर्नको लागि साङजाली भाइरल बोय युट्युबमा र भीमराज शर्मा फेसबुकमा गएर हेर्नुहोला। यो चाहिँ यो मत्स्य पालन खोला खेतबाट हामी फर्किँदैछौँ। ऐसोलका रुखै रुख छन् सबै, यता खिर्रो छ, के के छ रुखहरू। ल हेर्नुहोस्, बाटो यही हो। अब thanks for watching, bye bye. सकियो
अझै छ है के।
ल, बाई बाई। ल है, अब भिडियो अफ भयो ल।